के गर्दै हुनुहुन्छ? इजी।
म त यसो भ्युअर्सहरूसँग देश कसरी डेभलप हुन्छ त हैन, कसरी बनाउने त देश हैन, भोलि गएर फ्युचरमा के बन्ने त भन्ने डिस्कस गर्ने।
ए
कुन कति नम्बरको भिडियोमा छ गाइज कमेन्ट देखौँ त, अनि
2 3 Thank you AG Soldi, thank you so much for rose.
पुऱ्याउनु हुन्छ है त।
Okay, मैले मिलाउनु त मिलाउनु तर पनि ट्राई गर्छु, मैले थाहा छ। भन्नु।
500मा किनेर 300मा बेच्दाखेरि नाफा हुन्छ कि घाटा हुन्छ?
हे 500मा किनेर 300मा बेच्दा?
500मा किनेर 300मा बेच्दा घाटा हुन्छ कि नाफा?
500मा कि 500मा?
कस्तो मलाई उल्टो सोचे। ल त्यो कुरा छोड्नुहोस्, क्वेसन चेन्ज होइन। यहाँ
चेन्ज भएन भएन, म एकचोटि एन्सर दिन्छु। घाटा हुन्छ नि क्या, 500को माल अनि 300मा बेच्दाखेरि घाटा हुँदैन?
500मा भनेको
ए 500मा बेच्दा?
ल त्यो क्वेसन तपाईँले त्यो उल्टो चाहिँ मलाई सोधेर त्यो कन्फ्युज बनाउनु भयो होइन। यहाँ सुन्नु सरको के भन्छ अरे, 3 सेकेन्डमा तपाईँलाई 3 सेकेन्डमा एन्सर दिनुपर्छ। यदि तपाईँलाई 3 सेकेन्डमा चाहिँ यस्तो एन्सर पनि क्वेसनमै एन्सर छ क्या। अब तपाईँलाई रिमा हुक्के रिमा जो पनि, अब रिमा हुक्के रिमामा डबल नाम कसको छ भन्दाखेरि त रिमाको डबल नाम छ होइन त। हो त्यसरी के रिमा
कसरी? ए
हुक्के रिमामा डबल नाम कसको छ भन्दा त रिमाको डबल नाम छ। हो त्यसरी क्वेसनमै डबल नाम छ है त।
अँ
फास्ट भन्नुपर्छ 3 सेकेन्डमा है, 2 सेकेन्ड, 2 सेकेन्डमा, 2 सेकेन्डमा,
मैले ट्राई गर्छु। 3।
एकमा हुन्छ है दुई। ल सुन्नु त, सुन्नुहोस्, 87 87 88 79 कुन ठुलो?
हे 79 ए 27 8 79 कुन ठुलो? के भयो?
87 88 79 कुन ठुलो?
79 किन? त्यही होइन र कि गलत भयो? गलत भयो होला, यति सजिलो त क्वेसनै हुन्न।
झ्याउ रहेछ यार।
7
काठमाडौँ कुन? 87 88 79 79 ठुलो हुन्छ?
किन हुँदैन?
79 भनेको 79,
त्यही त,
भनेको 87, 88 भनेको 88,
त्यही त 88
अनि 88 ठुलो कि 79 ठुलो?
87 के हो रे, के फेरि भन्दा?
87 88 79 कुन ठुलो?
88।
अनि त किन 79 भन्नुभयो?
के भनेको मैले खै मैले थाहा भएन के भने के भने।
यहाँ सुन्नुहोस् ल, तपाईँलाई अब एउटा सोध्छु ल, तपाईँको दारे दाँत रहेछ क्या, मैले देखेँ होइन। यसको जस कसरी चाहिँ दारे दाँत तपाईँको कसरी आयो त्यो
मलाई थाहा छैन के अरे खै।
त्यस्तो थाहा नहुने नि हुन्छ। तपाईँको दाँत हल्लिरहेको थियो होइन, तपाईँको दाँत हल्लिँदाखेरि तपाईँले किन निकाल्नु भएन होइन, एउटा सर्टकटमा भ्युअर्स
होइन होइन होइन, मैले निकालेको थियो आफै यस्तो बाङ्गो बाङ्गो आयो खै, आफै आएको बाङ्गो बाङ्गो के अरे न त टाइममै निकालेकै हो।
झुट बोले,
हो अब झुटो र साँच्ची भनेको।
मलाई विश्वास लागेन।
अम्मै साँच्ची भनेको किन झुट बोल्नु, कसरी आउँछ त खै।
100% हो।
100% हो क्या। लो डायट पनि टाइममै निकालेको आफै यस्तो बाङ्गो आयो।
मेरो पनि छ क्या, तर सेम ठाउँमा रहेछ क्या होइन।
अँ
मेरो कसरी आयो सोध्नु न।
तपाईँको त अब टाइममा नफुकाल्यो होला।
टाइम नफुकालेको भन्दा नि म सानो हुँदाखेरि गाई सबैजनाले सुन्ने, मेरो चाहिँ कसरी आएको भने मलाई चाहिँ यो दाँत निकाल्ने भने कि लास्टै डर लाग्ने के। मेरो घरमा के एउटाले खुट्टामा समाउने, एउटाले हातमा समाउने
त्यसरी भएको।
हो हो।
अनि
अनि हो किन झुट बोलेको त म, नत्र त दाढी आउँदै आउँदैन है कसैको पनि।
होइन होइन कि त्यस्तो होइन, त्यसरी गरेर समय समय निकालेको, टाइममै निकालेको कि।
ए टाइम निकालेको।
अँ त्यसरी निकालेको पुरा जबरजस्ती, एउटाले हात एउटाले खुट्टा समाएर लास्टै।
ल अब एउटा क्वेसन सोध्छु
एउटा किन 10वटा सोध्नुहोस्।
ल।
ल के छ तामाङ सम्धि? गुडिरहेको गाडीबाट हाम फाल्दा चोटपटक लाग्छ किन?
किनकि त्यो गाडी चलिरहेको हुन्छ, लड्छ नि।
अर्को नि लजिक छ नि, जस चलिरहेको
लजिक छ यो भित्र। ए ल सोच सोच।
लजिक हुँदैन भनेको। अनि यत्तिकै भोक किन लाग्यो त भन्दाखेरि टाइमिङ भयो लाग्यो भन्ने हुन्छ त, हुँदैन नि।
लाग्यो गाउँ किन लाग्यो भने?
भूकम्प किन आउँछ त? त्यसको नि एउटा लजिक छ नि। अब के के अब त्यो के के ठाउँ नमिल्दाखेरि अब के के हो होइन, त्यो हुन्छ त, हो कि होइन? हो भने त्यस्तै गुडिरहेको गाडीबाट हाम फाल्दा चोटपटक लाग्छ किन?
के अरे लडेर त्यो ढुङ्गामा ठोकेर होला नि। मलाई थाहा छैन कि यस्तो कुराहरू, म एकदम आलु हो आलु यस्तो कुरामा त।
हो
किन लाग्छ? किनकि मान्छेको मासुमा अनि ठोकेपछि लगाइहाल्छ नि होइन?
सजिलो सोध्छु, अर्को सोध्छु ल।
ल ल।
सिस्नोले किन पोल्छ?
स्नो सिस्नो
सिस्नुले किन पोल्छ? सिस्नुले
खै त्यो त थाहा छैन मलाई, पहिल्यै सुन्न थाहा छैन। त्यसको पातमा काँडा भएर होला।
काँडाले त घोच्छ के, पोल्दैन।
विषालु काँडाले त्यसमा पनि काँडा हुन्छ नि त, सानो सानो पातलो पातलो।
मलाई कन्फ्युज बनायो यार।
थाहा छैन मलाई नि। गाडी चलिरहेको अवस्था हुन्छ, त्यही भएर लड्छ भन्दैछ।
अरू त्यो चाहिँ हो। तपाईँले 10 9 8 9 तिर नि, 8 9 मा त पढ्नै पर्छ त साइन्सतिर,
कुन के कुन चाहिँ कुन कुरा?
यो टपिकहरू पढ्नुपर्छ त नि,
खै हामीले यस्तो त यस्तो त्यस्तो सुनाउँदैनौँ।
हो र?
गाउँ खाने कथाहरू रमाइलो गर्दैन।
मेरो रमेश दाई के छ, सन्चै हुनुहुन्छ?
Welcome है जेबी सोल्टी, welcome छ तपाईँलाई। यसो सोल्टी नभनौँ जेबीजी।
यहाँ सुन्नु न, मलाई चाहिँ के भनेर बोलाउने तपाईँले?
लास्सो फ्याफुल्ला।
ए ल, सन्चै हुनुहुन्छ?
किन र लजाउनु भएको?
म त अलि लजाउँछु क्या, म चाहिँ अलि नलजाइकन चाहिँ बोल्नै सक्दिनँ।
ए, खाना खानुभयो?
एकदम खाना जानु लाग्यो। हजुरले खानुभयो?
मैले तपाईँलाई यहाँ रिक्वेस्ट पठाउँ कि सोचिरहेको थिएँ, फेरि यस्तो भाइरल मान्छे कहाँ रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्छ होला भनेर बसेको, ठ्याक्क तपाईँले पठाउनु भयो।
त्यही सोचिरह होला भनेर मैले रिक्वेस्ट गरेँ साँच्चीकै।
मनको कुरा बुझ्नु हुँदो रहेछ।
राइनीलाई एउटा प्रश्न सोध्नु न रे, सोध्दिनँ म। एउटा प्रश्न आइरहेको छ कि यहाँ, सोध्नु न, सोध्नु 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 भनेर, तर म सोध्दै सोध्दिनँ क्या। साँच्ची भनेको सबैले एउटा प्रश्न सोध्नु न भनिरहेको छ, म सोध्दिनँ क्या। सबैलाई सोध्थ्यो मैले होइन, तर म हजुरलाई सोध्दिनँ
किन र?
यत्तिकै।
सबैले सोध्नुहुन्थ्यो?
सबैलाई सोध्थ्यो तर मैले अहिले चाहिँ सोध्दिनँ।
कि त तपाईँले मलाई पुरै स्पेसल ठान्नुभयो कि त केही ठान्नु भएन, यो दुइटामा एउटा।
मलाई थाहा छ कि अब स्पेसल त अब सबै स्पेसलै हो हजुर, हजुर सबै स्पेसल हो नि हजुर त होइन। अर्को कुरा चाहिँ अब मैले भने भने मेरो मन दुखाउनुहुन्छ क्या, त्यही भएर साँच्ची भनेको।
ए,
अनि हजुरले खाना खानुभयो?
खाना मैले अघि खाइसकेँ।
बार्सा फ्यान स्पेसल हुन्न होला के भन्छ हजुर? मेसी कि रोनाल्डो?
म मेसी फ्यान हो। तपाईँ चाहिँ?
मेरो कुरा नगर न।
ए नि लै लै घाम लाग्यो रमाइलो जता हेरे पनि। ठिक है, ठिक है। मेसी फ्यान कुरा गर्नुभन्दा अपोनेन्ट कुरा गर्दा छुट्टै रमाइलो हुन्छ।
हजुरलाई सोध्छु नि त भनेपछि ल हो, मेसीको फ्यान रहेछ हजुर होइन? हजुर भनेपछि हजुरलाई फुटबल पक्कै मनपर्छ।
अहिले मेसी कुन क्लबमा छ?
Inter Miami.
Messi अरूको के सोध्छ भने मेसीले अहिलेसम्म कतिवटा च्याम्पियन लिग जितेको छ?
त्यो त मलाई ठ्याक्कै थाहा छैन।
थाहा छैन।
रोनाल्डोले कतिवटा जितेको छ?
रोनाल्डोको त कुरै छोड्नु, रोनाल्डो त च्याम्पियन लिगको किङ हो राइनीजी। जति पनि म्याड्रिडको ट्रफी छ नि सबै प्रायः चाहिँ रोनाल्डोले जिताएको हो क्या।
हेत्तेरिको भन्नु न। अँ
अर्को क्वेसन सोध्छु।
त्यो 15 युसिएल भन्ने होला होइन?
होइन होइन, त्यो त सोध्दिनँ, त्यो त अरूले सोध्ने क्वेसन म कहाँ सोध्छु त, होइन? उहाँलाई थाहा छैन नि, रोनाल्डोले 5वटा हो, मेसीले 4वटा हो क्या। अनि
मेसीले पाँचवटा हो होला हौ।
मेसीले 4वटा हो भनेको
पाँचवटा पाँचवटा।
त्यो त हाडे कुरा नगर्नु। यहाँ सुन्नुहोस् ल, अब मेसीको इन्स्टामा कति फलोवर्स छ?
517 I think million M.
र मिलियन? कुन सिचुएसन?
रोनाल्डोले कतिवटा वर्ल्ड कप जितेको छ? रोनाल्डोले कतिवटा वर्ल्ड कप जितेको छ?
बेस्ट प्लेयरको कुरा गरेर हो अहिले, टिमको होइन, होइन प्लेयरकै कुरा गरेर।
होइन, तपाईँले नि अनि च्याम्पियन लिग भन्नुभयो नि त।
च्याम्पियन लिग त तपाईँको के भन्छ अरे क्लबमा त उयो खेल्ने हो नि त।
तपाईँले यदि च्याम्पियन लिग फ्लेक्स गर्नुहुन्छ भने वर्ल्ड कप पनि कतिवटा जित्यो रोनाल्डोले?
होइन, यहाँ सुन न, तपाईँले भने ठिक हो, तर च्याम्पियन लिगमा यस्तो हो, अब च्याम्पियन लिगमा पनि एकजनाले खेलेर जिताएको त होइन नि त, कतिवटा छ भन्ने कुरा हो क्या, होइन? अब ठिक छ त, भनेपछि मेसीको वर्ल्ड कप एउटा छ, रोनाल्डोको 0वटा छ, होइन? अनि युसिएल फेरि रोनाल्डोसँग 5वटा छ, मेसीसँग 4वटा छ, होइन? त्यो बराबर भयो नि, 5-5, होइन?
अँ, बराबर भयो नि।
त्यो कुरा अब वर्ल्ड कपले मान्छे अनि के भन्छ अरे टप 1 हुने भए त ब्राजिलको प्लेयर त सबै टप 1 हुन्छ नि, होइन? पहिला पहिलाको
ओके।
रोनाल्डिनोहरूले कतिवटा वर्ल्ड कप जित्या छ, होइन? कति धेरैवटा जर्मनले कतिवटा जित्या छ, हुँदैन नि। वर्ल्डमै सबभन्दा धेरै गोल चाहिँ कसको छ भन्नु नि त राइनीजी?
अनि कसले चाहिँ बेसी म्याच खेलेको छ भन्नु न त्यो पनि।
बेसी म्याच त्यो त मेसीको गल्ती हो नि नखेलेर यार, त्यो त मेसीको गल्ती हो नि नखेलेर।
म्याच अनुसार हो नि त, म्याच अनुसार। यदि
अनि यहाँ सुन्नुहोस्, अब
यदि रोनाल्डोले बेसी म्याच खेलेको छ भने त्यसले म्याच नै नखेले कसरी हान्छ त नि?
हो भन्न खोजेको हात हो त्यो चाहिँ अब यस्तो हो, अब एकजनाले चाहिँ अनि दुईटा फिल्म खेलेको छ, एकजनाले एउटा फिल्म खेलेको छ, अनि एकजनाले चाहिँ अनि तिमीले चाहिँ किन पैसा नकमाउ, उसले त दुईटा फिल्म खेलेको छ भनेर हुन्छ त, आफूले नै खेल्नु पर्यो नि तिनवटा फिल्म हो, होइन?
अनि त्यतिखेर अब कुरा गर्नुभयो नि त, उसले बेसी पैसा कमाइरहेको छ भने ए तिमीले चाहिँ किन कति पैसा कमाएको छ भन्नु त मिलेन नि।
हो कि होइन भन्नु न? यहाँ मिल्दैन। यहाँ सुन्नुहोस् अर्को कुरा,
अनि के अरे रोनाल्डोको भलन्टियर कतिवटा छ?
त्यो त मेसी त फिफा बोय भएर पाएको नि इतिहास। राइनीजी यस्तो के हामी चाहिँ होइन कस्तो भने
तपाईँले फुटबल म्याच हेर्नु हुँदैन, त्यहाँ मेसीले कसरी म्याच खेल्छ कस्तो कहाँ त्यसरी फिफा भयो भनेर मात्र पाउने भयो त नि।
2022 कुन कुनको हिस्ट्री हेर्नु नि एकचोटि, अरूलाई पाउनु पर्ने बालन्डोर मेसीले पाएको छ क्या, त्यो बेलामा त्यो मेसीले नपाउनु पर्ने हो क्या। मेसीले योभन्दा अगाडि जति पनि पाए नि त्यो चाहिँ बबालै हो, पाउनै पर्ने खेल थियो होइन। जब यो पछि पछिको सिजन छ नि तपाईँको 2000 यतादेखि सायद 2021-22तिर होला होइन, त्यतिखेर अरूलाई पाउनु पर्ने बलहरू हो क्या, अघि अरूलाई पाउनु पर्ने बालन्डोर हो क्या। तपाईँले यति एकचोटि बुझ्नुहोस् न, न्युज पढ्नुहोस् न होइन। हामी चाहिँ
त्यो मान्छेले त गफ लगाइहाल्छ नि।
गफ होइन, गफ गेम हामीले चाहिँ हेर्दैन नि गेम अनि। यहाँ सुन्नु,
त्यो सबै गफ हो।
यो चस्मा यो रिमोट
जसले मेहनत गर्छ त्यसले फल पाउने हो के।
होइन, हडेको नगर्नु। यहाँ सुन्नुहोस्, यो चस्मा यो यहाँ सुन्नु, यो चस्मा
चुप बस्नु। तपाईँले मेहनत गर्नुभयो भने तपाईँले नि एक दिन जसैमा सफलता पाउनुहुन्छ गएर। अनि होइन यसले गर्दा यो सफल भएको हो भन्यो भने
यो रिमोट यो चस्मा, यहाँ सुन्नुहोस् न, ए मेसी यहाँ सुन्नुहोस्, यो रिमोट यो चस्मा, हामी चस्मालाई चस्मै भन्नुपर्छ क्या, बुझ्नु भएन?
अँ
अब अरू मान्छे आएर रिमोटलाई यो चस्मा हो भन्दाखेरि हो भनेर हुन्छ त? हुँदैन क्या।
हो, त्यही भएर मेसीको स्ट्रगललाई स्ट्रगल नै भन्नुपर्छ।
हामीले चाहिँ चस्मा भन्नु।
स्ट्रगल गरेर पाएको हो। यत्तिकै हावामा त्यसरी सफलता कसैले नि पाउँदैन।
हो, तपाईँले भन्यो सफलता भन्यो नि, तपाईँको कुरा गर्छु म। अब जे भने चाहिँ पब्लिकले भन्नु पर्यो नि त, राम्रो होइन त, अरू त जे पनि भयो होइन। त्यस्तो हो भने वर्ल्डमै तपाईँ जान्नुहोस् कि सबभन्दा फ्यान चाहिँ कसको धेरै छ त?
फ्यान? अब त्यो मेसीको फ्यानहरू, ए के भन्छ रोनाल्डोको फ्यानहरू बेसी त फुच्चा फुच्चाहरू हुन्छन्।
रोनाल्डो कि मेसी? कसको छ? हरेक नगर्नु। यहाँ म अहिले यहाँ उयो गर्छु गाइस, भन्नु यहाँ भोट लेख्छु यहाँ, मेसी कि रोनाल्डो कसको धेरै रहेछ यहीँबाट थाहा हुन्छ।
जे बहिनी रोनाल्डो आफ्नो ठाउँमा बेस्ट लाग्छ मलाई, मेसी आफ्नो ठाउँमा बेस्ट लाग्छ।
ल हो कि हो, मलाई नि मेसी दामी दामी प्लेयर हो, तर टूमा के वान।
नो हेट फर रोनाल्डो, तर मेसी चाहिँ आइडल हो, त्यति हो।
हो, तपाईँले ठिक कुरा गर्नुभयो, रोनाल्डो 1 मेसी 2। यस।
मेसी त यहाँ हो, यहाँ रोनाल्डो यहाँ तल हो।
तपाईँ फेरि
चुप बस्नु न, मेसी भनेको मेसी हो क्या।
यहाँ हाउडे हाउडे कुरा नगर्नु न यार। ल ठिक छ, एकदम राइनीजी रमाइलो लाग्यो। अब तपाईँ मेसी फ्यान मलाई हिजो अस्ति थाहा भइसकेको थियो।
तपाईँ रोनाल्डो फ्यान हुनुहुँदो रहेछ।
के छैन, रोनाल्डो मेसीले के फरक पार्दैन, झन् रमाइलो हुन्छ नि घरमा भोलि पर्सि झुकेर तपाईँहरू मेरो बिहे भइहाल्यो भने।
त्यही त हो नि त। तपाईँ।
यहाँ सुन्नुहोस् न, बत्ती गयो उता त यार, छ नि बिहेसम्म कुरा पुऱ्याएको थिएँ मैले यार, बत्ती गइदिएर बत्ती गयो यार। जिस्केको गाइज, दुईजनै खतरा हो होइन, यति रमाइलो कुरा हो यो भनेको।